हायर पर्चेज लोन एक प्रकारको ऋण हो जुन कुनै सामान, विशेष गरी सवारी साधन वा मेसिनरी किस्ताबन्दीमा खरिद गर्ने प्रक्रिया हो। यसमा ग्राहकले सुरुमा केही रकम डाउन पेमेन्ट तिर्छन् र बाँकी रकम ब्याजसहित मासिक किस्तामा भुक्तानी गर्ने गर्दछन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 20वटा वाणिज्य बैंकहरूले कार्तिक मसान्तसम्म सवारी साधन खरिद गर्नका लागि कुल 1 खर्ब 14 अर्ब 87 करोड 10 लाख रुपैयाँ कर्जा प्रवाह गरेका हुन्, जसमा नेपाल बैंकले कार्तिक मसान्तसम्म सवारी साधन खरिद गर्नका लागि 2 अर्ब 41 करोड 60 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। राष्ट्रिय वाणिज्य बैंकले सवारी साधन खरिद गर्नका लागि 9 अर्ब 84 करोड 58 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। नबिल बैंकले 11 अर्ब 80 करोड 86 लाख रुपैयाँ कर्जा प्रवाह गरेको छ। त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले कार्तिक मसान्तसम्म सवारी साधन खरिद गर्नका लागि 9 अर्ब 39 करोड 40 लाख, स्ट्यान्डर्ड चार्टर बैंकले 1 अर्ब 29 करोड 41 लाख, हिमालयन बैंकले 6 अर्ब 84 करोड 16 लाख, नेपाल एसबिआई बैंकले 3 अर्ब 22 करोड 7 लाख, एभरेस्ट बैंकले 7 अर्ब 7 करोड 48 लाख, एनआइसी एसिया बैंकले 1 अर्ब 92 करोड 26 लाख, माछापुच्छ्रे बैंकले 3 अर्ब 49 करोड, कुमारी बैंकले 4 अर्ब 15 करोड 44 लाख, लक्ष्मी सनराइज बैंकले 3 अर्ब 5 करोड 61 लाख, सिद्धार्थ बैंकले 4 अर्ब 38 करोड 77 लाख रुपियाँ कर्जा प्रवाह गरेका छन्। त्यस्तै कृषि विकास बैंकले 4 अर्ब 99 करोड 92 लाख, ग्लोबल आइएमई बैंकले 15 अर्ब 54 करोड 84 लाख, सिटिजन्स बैंकले 4 अर्ब 73 करोड 99 लाख, प्राइम बैंकले 6 अर्ब 1 करोड 86 लाख, एनएमबी बैंकले 6 अर्ब 64 करोड 88 लाख, प्रभु बैंकले 5 अर्ब 28 करोड 82 लाख र सानिमा बैंकले 6 अर्ब 72 करोड 42 लाख रुपैयाँ कर्जा प्रवाह गरेका छन्।